धनुर्मासको अब भोलिदेखि भनिँदैन। श्रीशैलदयापात्रं देवख्यादिगुणार्णवं यतीन्द्रपूर्णं वन्दे रम्यजा मातरं मुनिं। रम्यजा मातृयोगीन्द्र पादरेखामयीं सदा तदा सत्ताजीन् रामानुज मुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथया मुनिमध्यमां सदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य सिन्धोः रामानुजस्य चरणं शरणं प्रपद्ये। मातापिता युवतयस्त्रया विभूतिः सर्वं यदेव नियमेन मदत्मयानम्। अद्य सनः कुलपतेर्मुकुलाभिरामं श्रीमत्ततं श्रीवरं प्रणमामि मूर्धना। भूतं सरस्य महदावयवट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहन् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। अस्मद्देशिकं स्वदीय परमाचार्यान् शेषान् गुरून् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापुरुषो मुनिं यामुनं। रामं पद्मविलोचनं मुनिवरं नाथं शठद्वेषणं सेनेशं श्रियन्दिरसचरं नारायणं संशये। मौद्गल्यकुलारविन्दतरुणीं श्रीदेवनारायणात् स्वाचार्य सुगृहीतसूत्रवसनं त्रैदण्ड्यकं भास्वरं वेदान्तार्णवचक्रपाणि चरणध्यानैकसञ्जीवनं श्रीकृष्णार्यतिं भजे गुरुवरं सौशील्यभूषान्वितं। श्रीरङ्गसिंहकृते शिखपादसेवा प्राप्ताखिलद्रव्यवेदरस्य जातं श्रीगौतमाने जमाश्रितभागधेयं गोपालदेशिकमहं शरणं प्रपद्ये। वेदान्तदय तत्त्वज्ञमन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। तस्य बाणे सञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे ईश्वरस्यानुसं। यदि पदे पदभृङ्गं कौशिकाब्धिसचन्द्रं षड्यजुगुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यशशिष्यं सकलपदवरिष्ठं योगिराजं भजामि। हृदय रामानुजाय। ॐ अस्मद्गुरुभ्यो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। आज धनुर्मासको अन्तिम दिवस पनि माघ कृष्ण एकादशी, षट्तिला एकादशी। 2 मिनट भगवानको नाम उच्चारण गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण हरे मुरारे, हे नाथ नारायण। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। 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 बोलो गोविन्द दामोदर भगवान को। ओम श्रीपति भक्तवाञ्छा कल्पतरु स्वाभाविकानमधिकातिशय ज्ञानवरेश्वरीका महान सागर मोक्षका भगवान श्रीपतिमा साष्टाङ्ग प्रणति गर्दै धनुर्मासको आज 30औं दिवस श्री गोदारङ्गनाथ भगवानको दिव्य पादारविन्दमा साष्टाङ्ग प्रणति गर्दै समस्त आलवारहरू जगद्गुरु श्री भाष्यकार रामानुज स्वामीजी स्वाचार्यमा साष्टाङ्ग प्रणति गर्दै हामी पहिले माघ कृष्ण एकादशीको कथा सारांश श्रवण गर्छौँ, त्यसपछि अनि धनुर्मासलाई हामी अनुसन्धान गर्छौँ। ओम नमो भगवते वासुदेवाय। अथ पञ्चमोऽध्यायः। अथ माघ कृष्ण एकादशी कथा। दाल्भ्य उवाच। मर्त्यलोके सम्प्राप्ता पापं कुर्वन्ति जन्तवः ब्रह्महत्यादि पापैश्च यन्नैश्च विविधैर्युताः परद्रव्यापहाराश्च परव्यसनमोहिताः कथं न यान्ति नरकान् ब्रह्मन् तद्ब्रूहि तत्त्वतः। अनायासेन भगवान् दानेन अल्पेन केनचित् पापं प्रशममायाति येन तद्वक्तुमर्हसि। पुलस्त्य उवाच। साधु साधु महाभाग गुह्यमेतत् उदाहृतं यन्न कश्चित् आख्यातं ब्रह्म विष्णुवीन्द्रिय दैवतैः।
तदहं कथयिष्यामि त्वया पृष्टो द्विजोत्तम। अतो माघे तु सम्प्राप्ते शुचिस्नातु जितेन्द्रियः कामक्रोधाभिमानेर्ष्या लोभपैशून्यवर्जितः देवदेवं च संस्मृत्य पादौ प्रक्षाल्य वारिणा उमावयुतं ग्राह्यं गोमयं तत्र मानवः तिलान् प्रक्षिप्य कार्पासं पिण्डकान् चैव कारयेत् अष्टोत्तरशतं चैव नात्र कार्यविचारणा। ततो माघे च सम्प्राप्ते यादौ चैव भवेद्यदि मूले वा कृष्णपक्षस्य एकादश्यां नियमं ततः गृह्णीयात् पुत्रफलदं विधानं तत्र मे शृणु। देवदेवं समभ्यर्च्य सुस्नातप्रयतः शुचिः कृष्णनामानि सङ्कीर्त्य शुचिजृम्भासु च सर्वदा। रात्रौ जागरणं कुर्यात् रात्रौ होमं च कारयेत् अर्चयेत् देवदेवेशं शङ्खचक्रगदाधरं चन्दनागरुकर्पूरैः नैवेद्यैः शर्करादिभिः नैवेद्यैः शर्करादिभिः संस्मृत्य नाम्ना च ततः कृष्णाख्येन पुनः पुनः कुष्माण्डैः नारिकेलैश्च अथवा बीजपूरकैः सर्वाभावेऽपि विप्र शस्तं पूगीफलं तदा अर्घ्यं दत्त्वा विधानेन पूजयित्वा जनार्दनं। कृष्ण कृष्ण कृपालो त्वम् अगतीनां गतिप्रदा संसारार्णवमग्नानां प्रसीद परमेश्वर। नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावन सुब्रह्मण्य नमस्तेषु महापुरुषपूर्वज। गृहाणार्घ्यं मया दत्तं लक्ष्म्या सह जगत्पते ततस्तु पूजयेद् विप्रं उदकुम्भं प्रदापयेत् सत्रोपानहावास्त्रैश्च कृष्णो मे प्रीयताम् इति। कृष्णाधेनुः प्रदातव्या यथा शक्त्या द्विजोत्तम तिलपात्रं द्विजश्रेष्ठ दद्यात् तत्र विचक्षणः स्नानप्राशनयोः शस्ताः श्वेता कृष्णा तिलामुने तान् प्रदद्यात् प्रयत्नेन यथा शक्त्या द्विजोत्तम। तावत् वर्षसहस्राणि स्वर्गलोके महीयते। तिलस्नायी तिलोद्वर्ती तिलहोमी तिलोदकी तिलभुक् तिलदाता च षट्तिला पापनाशकाः। नारद उवाच। कृष्ण कृष्ण महाबाहो नमस्ते भक्तभावना। षट्तिलैकादशी भूतं कीदृशं फलमश्नुते सोपाख्यानं मम ब्रूहि यदि तुष्टोऽसि यादव। श्रीकृष्ण उवाच। शृणु ब्रह्मन् यथावृत्तं दृष्टं तत् कथयामि ते। मृत्युलोके पुरा ह्यासीत् ब्राह्मणी तत्र नारदः ब्रह्मचर्यरता नित्यं देवपूजारता तथा मासोपवासनिरता मम भक्ता च सर्वदा। कृष्णोपवास संयुक्ता मम पूजा परायणा शरीरं क्लेशितं नित्यम् उपवासे द्विजोत्तमं दीनानां ब्राह्मणानां च कुमारीणां च भक्तितः गृहादिकं प्रयच्छन्ति सर्वकालं महामति। अतिकृच्छ्रता सा तु सर्वकार्येषु वै द्विज शुद्धमस्या शरीरं हि व्रतैः कृच्छ्रैः न संशयः। अर्थिनं वैष्णवं लोकं कायक्लेशेन वै तदा न दत्तम् अन्नदानं हि येन तृप्तिः परा भवेत्। एतत् जिज्ञासया ब्रह्मन् मृत्युलोकमुपागतः कापिलं रूपमास्ताय भिक्षापात्रणयाचिता। ब्राह्मण योवाच। कस्मात् त्वम् आगतो ब्रह्मन् वद यस्मात् समागतः। पुनरेव मया प्रोक्तं देहि भिक्षां च सुन्दरी। तया कोपेन महता मृत्पिण्डस्ताम्रभाजने क्षिप्तो यावतया देव्या पुनः स्वर्गं गतो द्विजा। ततः कालेन महता तपसी सुमहाव्रता कदाचित् स्वर्गमायातः व्रतचर्या प्रसादतः मृत्पिण्डस्य प्रभावेन गृहं प्राप्तं मनोरमं सञ्जातं चैव विप्रर्षे धान्यकोशादिवर्जितं गृहं यावत् निरीक्षेत न किञ्चित् तत्र पश्यति तावद् गृहात् विनिष्क्रान्ता ममान्ते चागता द्विजा। क्रोधेन महताविष्टा द्वितं वचनमब्रवीत् मया व्रतैश्च कृच्छ्रैश्च उपवासेनैकशः पूजया राजितो देवः सर्वलोकस्य भावनः। न धनं दृश्यते किञ्चित् गृहे मम जनार्दन। ततश्चोक्ता मया सा तु गृहं गच्छ यथागतम् आगमिष्यन्ति सुतरां कौतूहलसमन्विताः। देवपत्न्यस्तु त्वां द्रष्टुं विस्मयेन समन्विताः द्वारं नोद्घाटनीयं हि षट्तिला पुण्ययाचनात्। एवमुक्त्वा गता सा तु यदा वै मानुषी तदा अत्रान्तरे समायाता देवपत्नस्य नारद। ताभिश्च कथितं तत्र त्वां द्रष्टुं हि समागताः द्वारमुद्घाटय त्वं च पश्यामस्त्वं शुभानने। मानुष्योवाच। यदि द्रष्टुं मया कार्यं सत्यं वाच्यं विशेषतः ददन्तु षट्तिला पुण्यं द्वारोद्घाटनकारणात्। एकापि तत्र नाबाधित षट्तिला कृतनामतः अन्यया कथितं तत्र द्रष्टव्या मानुषी मया। ततो द्वारं समुद्घाट्य दृष्टा ताभिश्च मानुषी सातीव सुन्दरी सासीत् नयनानन्दकारिणी। न देवी न च गन्धर्वी नासुरी न च पन्नगी दृष्टा पूर्वं मया नारी ईदृशी सा द्विजर्षभा। रूपकान्तिसमायुक्ता धनेन समपद्यत धनं धान्यं च वस्त्रादि सुवर्णं रौप्यमेव च सर्वं गृहं सुसम्पन्नं षट्तिलायाः प्रसादतः। अतितृष्णा न कर्तव्या वित्तसाक्ष्यं विवर्जयेत् आत्मवित्तानुसारेण तिलान् वस्त्रादिदापयेत् लभते चैवमारोग्यं ततो जन्मनि जन्मनि। दारिद्र्यं च कष्टदारिद्र्यं न च कष्टं वै न च दौर्भाग्यमेव च न भवेत् वै द्विजश्रेष्ठ षट्तिलाया उपोषणात्। अनेन विधिना राजं तिलदानान्य संशयः मुच्यते पातकैः सर्वैः। नात्र कार्या विचारणा दानं च विधिना सम्यक् सर्वपापप्रणाशनं नानर्थभूतो नायासः शरीरे मुनिसत्तम।
दानं च विधिना सम्यक सर्वपाप प्रणाशनं नानर्थभूतो नायासः शरीरे मुनिसत्तम। जय जय श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे माघ कृष्ण एकादशी षट्तिला महात्म्यं समाप्तम। श्रीकृष्णचन्द्र भगवानको।
जय हो।
अहिले हामीले अध्यायमा पाँचौँ अध्याय मङ्सिर महिनाको कृष्ण पक्षदेखि सुरु भएको एकादशी, आज पाँचौँ अध्याय माघ कृष्ण एकादशी, मङ्सिरको दुईटा एकादशी, पुसको दुईटा एकादशी र माघको पहिलो एकादशी माघ कृष्ण एकादशी। यो प्रसङ्गलाई भविष्योत्तर पुराणमा भगवान श्रीकृष्णचन्द्र परमात्माले अर्जुनलाई उद्देश्य गरेर एकादशीको महात्म्य युधिष्ठिर महाराजलाई सुनाइबक्स्यो। आज माघ कृष्ण एकादशी, जय श्रीमन्नारायण। यही प्रसङ्गलाई पुलस्त्य ऋषिले दाल्भ्य नाम गरेका ब्रह्मज्ञानी ऋषिलाई सुनाउँदै आइरहेको छ। यता दाल्भ्यले भन्नुहुन्छ, हे पुलस्त्य ऋषि,
हे आमाजी, नारायण।
मर्त्यलोकमा कर्म गरेर धेरै जीवहरू प्राप्ति हुन्छन्, मनुष्य बन्छन्। कर्मकै प्रभावले गर्दा मर्त्यलोकमा जीवहरू आफै जन्मिन्छन्। र पनि अरूले त भन्न सकिँदैन, मनुष्यले चाहिँ ब्रह्महत्यादि पापहरू धेरै गरिरहेका हुन्छन्। कीटपतङ्गको हत्या, अनेक प्रकारका नजानी नजानी गरेका यी पापहरू विविधै युताः धेरै हुन्छन्। अर्काको सम्पत्ति चोर्ने, दुर्व्यसनमा लाग्ने, झुटो बोल्ने, जथाभावी भक्षण गर्ने, यी अनाचारीहरू ती नर्कमा जानुपर्ने भने त्यति किन नर्कमा जाँदैनन् होला, कि नर्कमा जान्छन् भनेर सोध्दै हुनुहुन्छ। कसले? दाल्भ्य नाम गरेका ऋषिले। पुलस्त्यले त्यसलाई उत्तर दिइबक्नुहुन्छ, ती सबै पापहरूको जुन समूह हो त्यो पापहरूको समूहलाई शान्त गराउने कुनै प्रकारको एउटा अनायासले मेहनत नगरिकन, धेरै प्रयास नगरिकन, धेरै साधना नगरिकन यदि ती गरेका गोप्य पाप भए पनि, साना पाप भए पनि, ठुला पापहरू भए पनि त्यसलाई नष्ट गर्ने केही उपाय छ? त्यो पाप नष्ट गर्ने केही उपाय छ? सोध्नुहुन्छ। दाल्भ्यले सोध्नुभयो, पुलस्त्यले बताउँदै हुनुहुन्छ, साधु साधु हो दाल्भ्य, तपाईँले सोधेको कुरा साधु, राम्रो राम्रो, साधु भनेको राम्रो, साधु साधु। तपाईँले गोप्य कुरा सोध्नुभयो, जुन कुरालाई ब्रह्मा विष्णु इन्द्रादि देवताहरूले पनि आजसम्म कसैले सोधेका थिएनन्। सूक्ष्म पापहरू नष्ट कसरी हुन्छन् भन्ने कुरा भगवान्ले पनि सोध्नुभएको थिएन, अरू देवताहरूले पनि कुनै प्रकारका प्रश्न गरेका थिएनन्। त्यस कारणले हे दाल्भ्य भनेर पुलस्त्य ऋषिले भनिरहेको छ।
पैसा हराएको
पुलस्त्य
क्या भेट्यो भन्दा नि भयो।
म त्यसको लागि भन्दैछु, कामले, क्रोधले, मानले, ईर्ष्याले, लोभले डाहा चुक्लीखोरीहरूलाई त्याग्नु। यसो भनिन्छ। देवदेवं च संस्मृत्य पादो प्रक्षाल्य वायुना। माघ महिना लाग्ने बित्तिकै काम, क्रोध, घमण्ड, ईर्ष्या, डाहा, लोभ सबलाई त्यागेर अब माघ लाग्यो, माघ लागेपछि म सबै त्याग्छु भनेर भगवान्लाई सम्झँदै पवित्र नदीमा स्नान गर्नु, हातगोडा धुनु भन्नुहुन्छ पुलस्त्य ऋषिले। संयमी हुनु, गोबरले घर लिप्नु, तिलहरू छर्नु, कपासको बत्ती बनाउनु, 8वटा बत्ती बनाउनु भन्नुहुन्छ। माघ लागेपछि अनि व्रत गर्दछु भनेर माघ महिनाको व्रत सुरु गर्नु। त्यसमा कृष्ण पक्षको यो एकादशी परेपछि एकादशी राम्ररी श्रवण गर्नु। दशमीको दिन एक छाक खानु, एकादशीको दिन निराहार गर्नु, भोलिपल्ट द्वादशीमा जागरण गर्नु, राति एकादशीमा जागरण गर्नु, द्वादशीमा पारण गर्नु। शङ्खचक्र गदाधारी परमात्मा देवदेवेश भगवानलाई, माधव भगवानलाई, यो महिना माधव भगवान, मङ्सिर महिना केशव भगवान, पुष महिना नाड भगवान, माघ महिना माधव भगवानको उपासना गर्नु। चन्दन, अगरु, कर्पूर, नैवेद्य, शर्करादि इत्यादिहरूले गर्नुहुन्छ। भगवानलाई आराधना गर्नु। नरिवल कुष्माण्ड, कुष्माण्डलाई पवित्र मान्छन्, कुबिन्डो, कुष्माण्ड भनेको कुबिन्डो। कुष्माण्डै नारिकेलैश्च अथवा बीज पूरकै वीर बीजबक भनेको बिमिरो, बिमिरोले अरू केही छैन भने सुपारी राखेर पनि अर्घ्य पात्रमा अर्घ दिनु, भन्नु हे भगवान, हे कृष्ण, हे कृष्ण, हे कृपालो, तम अगति नाम गति प्रदा, अगति र गति प्रदान गर्ने वाला हे मेरा परमात्मा भनेर अर्घ्य दिनु भगवानले। जितन्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावना, नमस्ते पुण्डरीकाक्ष नमस्ते विश्वभावना, सुब्रह्मण्य नमस्तेस्तु महापुरुष पूर्वज गृहणार्घ्यम। अर्घ स्वीकार गरिबक्सोस् भनेर लक्ष्मी विशिष्ट माधव भगवानको उपासना गर्नु। माधव भगवानको महालक्ष्मीको नाम हो कमला। श्रीयै नमः, अमृत भवाय नमः, कमलाय नमः। माधव कमला, कमला माधवको अर्घ्य गरेर पूजा गर्नु। वैष्णव ब्राह्मणलाई बोलाउनु, तिल दान गर्नु। सेतो तिल भए त अति राम्रो, नभए कृष्ण तिला भन्छ। कृष्ण तिला भयो भने तिल तिलै हो अरे। गाई सेतो गाई भए पनि कालो गाई भए पनि गाई नै। स्नान गर्नु, तिल हातमा लिएर स्नान गर्नु, तिलकै उबटन, उबटन भनेको बुकुवा बनाउनु, तिलकै तिलोत्वर्ती, तिलकै होम गर्नु द्वादशीमा। भोलि सङ्क्रान्ति पनि बरु कति राम्रो छ। तिलकै दाउरामा, तिलकै समिधामा, तिलकै समिधामा हवन गर्नु। तिलोदकी, तिल राखेरै भगवान्लाई जल भोग लगाउनु, त्यही जल पिउनु। तिलभुक, तिलको लड्डु भोग लगाउनु। कति भयो भने त तिल स्नायी, तिलोद्वर्ती, तिलहोमी, तिलोदकी, तिलभुक पाँच भयो। तिलदाता छ, तिल पनि दिने। भोलि वैष्णवहरूलाई सबलाई तिलको लड्डु दिइहालिन्छ, यो तिलदान भनेको। तिलदाता छ षट्तिला पापनाशका, छवटा तिलको प्रयोग गरियो भने सूक्ष्म पापहरूको नष्ट हुन्छ, सूक्ष्म पापहरू नष्ट हुन्छ। संयोगले हेर्नु कति राम्रो द्वादशी पर्यो, कति राम्रो द्वादशी, माघ महिना माघे सङ्क्रान्ति पनि द्वादशी पनि कति उत्तम। फेरि उत्तरायण पुण्यकाल पनि हो, सूर्य उत्तरायणमा जानुहुन्छ आज रातिदेखि उत्तरायणमा जानुहुन्छ।
भोलि के गर्नु फेरि?
नारदले भन्नुहुन्छ, हे भगवान्, हे कृष्ण, हे कृष्णचन्द्र परमात्मा, षट्तिला एकादशीको महात्मा मलाई बताइबक्सोस्। नारदजी त्यहाँ पुग्नुभयो, अर्जुनले सबैले स्वागत गर्नुभयो युधिष्ठिर महाराजको सामनेमा आएर मलाई षट्तिला एकादशीको महात्म्य बताउनु पर्यो। यो षट्तिला एकादशी त देवताका पत्नीहरू पनि लिन्छन्, मनुष्य मात्रै नभएर देवताका पत्नीहरू पनि लिन्छन्, यो कुरा बताइबक्सनु पर्यो। नारदजीलाई सोधेछन् देवताका पत्नीहरूले, षट्तिला एकादशीको महात्म्य कसरी गर्नु, म भगवान्सँग सोधेर आउँछु, किन भगवान्कै विग्रहबाट नै उत्पत्ति भएकी एकादशी हुन्, भगवान्ले के बताइबक्सिन्छ, भगवान् त भइबक्सिन्छ। उहाँ पर वनवासमा गएको बेलामा त्यसो बेला श्री कृष्णचन्द्र परमात्मालाई भगवान्लाई सोध्नु, भगवान्ले भनिबक्सिन्छ, कृष्ण उवाच शृणु ब्राह्मण यथा वृत्तम दृष्टम तत् कथयामि ते। संसारमा मैले जे देखेको छु त्यो कुरा तपाईँलाई बताउँछु, सुन्नुहोस्। मृत्युलोकमा धेरै पहिलेको कुरा, एकजना ब्राह्मणी बस्नुहुन्थ्यो, मेरै पूजामा निष्ठा राख्नुभएको थियो, ब्रह्मचारिणी हुनुहुन्थ्यो, बुढी भए पनि ब्रह्मचारिणी, देवपूजामा रत हुनुहुन्थ्यो, महिनौ महिनौ व्रत लिनुहुन्थ्यो, मेरो भक्त पनि हुनुहुन्थ्यो। कृष्णोपवास संयुक्ता, मेरै उपवास गर्नुहुन्थ्यो, मैमै पूजा निरत हुनुहुन्थ्यो, मम पूजा परायण। त्यसैले गर्दा नित्य उपवासै, नित्य उपवासले गर्दाखेरि हे नारदजी, ती आमाको शरीर एकदम दुब्ली पातली हुनुभयो, शरीर क्लेशितम, शरीर दुब्लो बनाउनु। दीनहरूलाई, दुखीहरूलाई, ब्राह्मणलाई, वैष्णवलाई, कुमारीलाई भक्तिपूर्वक कुनै वस्तुहरू दिने अरे, जे मागे पनि दिने, त्यसो भन्नु, जे मागे पनि दिने। दीनानां ब्राह्मणानां च कुमारीणां च भक्तितः गृहादिकं प्रयच्छन्ति सर्वकालं महामति। कसैले घर छैन, कुटी छैन भने कुटी पनि बनाइदिने अरे, यसरी बताउनुहुन्छ। अति कृच्छ्रत सातु सर्वकालेषु वैदुज, शरीर एकदम कृच्छ्र भनेको दुब्ली पातली। तर भन्नुहुन्छ, हेर्नु, शुद्ध थियो शरीर, शरीर शुद्ध थियो, व्रतले शरीर शुद्धि गर्नुभएको। तर भन्नुहुन्छ भगवान्ले नै भनिदिएको छ, अर्थिनाम वैष्णवम लोकम कायक्लेशेन वै तदा न दत्तम अन्नदानम हि येन तृप्ति परा भवेत्। कुनै पनि वैष्णवलाई चाहिँ अन्नदान गरिनछिन् ती आमैले, ब्राह्मणी आमाले त्यसो भन्नुहुन्छ। मलाई देऊ न भने कुनै वैष्णवले माग्नु भयो भने ती वैष्णवलाई नदिने रचिन् ती बुढी आमाले। जुन अन्नदानबाट ती भागवतहरू वैष्णवहरू तृप्ति हुनुहुन्छ नि, त्यो तृप्ति गराउन सकेनन् ती बुढी आमाले। भगवान्ले भन्दै हुनुहुन्छ, नारदजी अब तिनलाई कल्याण गर्नु पऱ्यो भनेर म गएँ भनेर, मेरो भक्ति नै हुन्, जानु पर्यो। भिक्षा पात्र लिएर जटाधारी बनेर ऋषि जस्तो भएर ब्राह्मण बनेर भिक्षाम देही भन्दै गएँ, ताम्रो पात्र बोकेँ, तामाको पात्र बोकेँ, भिक्षाम देही भन्दै गएँ। कापिलम रूपमास्ताय भिक्षा पात्रेण याचिता। ब्राह्मणी आमा मलाई के दिनुहोस्, ब्राह्मणीले भन्नुभयो, कस्मात् त्वम् आगतो ब्रह्मन् यत् यस्मात् समागतः। ओहो महात्माजी, कहाँबाट आउनुभयो ब्राह्मण देवता? जहाँबाट आउनुभयो त्यो कुरा बताउनुहोस्। होइन, म जहाँबाट आए पनि हे सुन्दरी, हे ब्राह्मणी देवता, मलाई भिक्षा दिनु भनेर मैले भने। ती बुढीले हामीलाई चाहिँ अन्न चाहिँ दिँदैरहेछन् क्या, सबै चिज दिने, अन्न चाहिँ नदिने। एकपल्ट होइन, दुईपल्ट होइन, होइन मलाई त अन्नदान दिनु, म यो भिक्षा पात्र लिएर आएको भन्नुभयो। भगवान् ब्राह्मण बनेर आइपुग्छ, भिक्षुक बनेर। भगवान्ले हेर्नु भक्तको यसरी परीक्षा गर्नुहुन्छ। भक्तलाई उद्धार गर्नको लागि भगवान्ले धेरै दान दिन्, तर अन्नदान दिन चिन्तिन्। कल्याण गर्नको लागि भगवान् आफै आइबक्सेको, जसको मस्तिष्कमा अन्नदानको विधान लेखेको छैन उसले दिन सक्दैन अरे। नारदजीलाई भगवान्ले पनि बक्सिँदैछ, ती ब्राह्मणी त रिसाइछन् ए भनेर घर लिप्दै रहेछन् माटो गोबरले, घर लिप्दै रहेछ। ल यही हो भिक्षा भनेर माटो र गोबर त्यही तामाको पात्रमा राखिदिन्। म हिँडेँ त्यहाँबाट भन्दै गएको छु, भगवान्ले आफैले भन्दै गएको छ।
माटो पोतो पोतो
पोतो गोबर, गोबर माटो भनेको छ यहाँ, माटोको डल्लो, मृत्पिण्ड ताम्र भाजने, मृत्पिण्ड माटोको डल्लो, ल यो भिक्षा।
ए पोताइ
कति रिसाइरहेछन् त, तापसी हुन् नि, तापसी हुन्, सुमहाप्रता भन्नुहुन्छ यहाँ भगवान् आफै, महालामो व्रत गर्ने वाली।
बिचरा।
फेरि त्यहाँ कुनै पनि व्यक्तिहरू भिक्षा माग्न गएनन्, म पनि आफ्नो ठाउँमा गएँ। उनको शरीर छुटो, व्रतको तपस्याले गर्दा, तपस्याको शक्तिले गर्दा उनी ब्रह्मचर्यको तपस्याले गर्दा उनी स्वर्ग गइन्। मेरो आज्ञाद्वारा धर्मराजले राम्रो घर बनाएर स्वर्गमा राखिदिनु भयो। झलमल छ, बत्ती बनेको छ, मणि छ, घर अत्यन्त राम्रो छ, बिस्तराहरू पनि राम्रा राम्रा छन् अरे, कोमल कोमल शैया छ, हिँड्दा पनि तल उसमा कोमल कोमल पदार्थहरू राखिरहेको छ, डनलपहरू एकदम राम्रो नरम नरम छन्। सबै कोठामा खोज्दै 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 गइन्, हेरिन् कहाँ के छ, सबै चिज छ अरे, भाँडाकुँडा पनि छ, सबै चिज छ, चुलो पनि छ, तर अन्नको गेडो रहेनछ, सबै चिज छ। हुन्छ, आफ्नो शक्तिद्वारा मलाई बोलाइन्, भगवान्ले भन्दै गर्छ। क्रोधेन महताविष्टा, भाँडा पनि छ, चुलो पनि छ, सबै छ, ओछान घर सबै व्यवस्था सबै छन्, तर अन्न छैन। नारदजी सुन्नु, अन्न नदिएको हुनाले तिनले स्वर्गमा पनि अन्न देखिनन्, मलाई बोलाइन्। आराधितः पूजा सर्वलोकस्य भावना मया व्रतैश्च कृच्छ्रैश्च उपवासैरनेकशः। कति मैले उपवास गरेँ, कति मैले वस्तुहरू पनि दान गरेँ, अन्न चाहिँ दिइनँ। न यहाँ धन छ न अन्न छ। भगवान के गरेको यस्तो भनेर भगवानलाई नै प्रश्न गरिन्। भगवानले भनिबक्नुहुन्छ, आगमिष्यन्ति सुतराम कौतूहल समन्विताः देवपत्नस्तु त्वां द्रष्टुं विस्मयेन समन्विताः। मैले देवताको रूपमा सबैतिर जानकारी दिइसकेको छु। यस्ती तपस्वी आफ्नो शरीरलाई तपस्याले नै क्षीण बनाएर स्वर्ग आएकी अत्यन्त पुण्यात्मा एउटी ब्राह्मणी हुनुहुन्छ। धर्मराजले घर बनाएर राख्नुभएको छ, तिमीहरू सबै दर्शन गर्न जाओ भनेर मैले भनिदिएको छु। ती देवपत्नीहरू सबै आउनेछन्। ब्राह्मणी आमा तपाईँ त्यहाँ ढोका लगाएर बस्नु नि, अनि के गर्नु? ढोका नखोल्नु, ढोका खोल्नु हजुरलाई हामी हेर्न आएका कस्तो हुनुहुँदो छ तपस्या गरेर कस्ती बन्नुभएको छ। तपस्याले त झलझल्ती छ अरे शरीर, एकदम उज्यालो शरीर छ, खानु केही परेको छैन, त्यही पनि यहाँ बताउँदै हुनुहुन्छ। देवपतिहरू आए, ढोका नखोल्नु कसरी, किन त भन्दा तिमीहरूले यदि कसैले षट्तिला नाम गरेको एकादशीको व्रत गरेका छौ भने त्यसको फल मलाई प्रदान गर, अनि बल्ल ढोका खोल्छु भन्नु। हस् भन्नु, भगवान् जानुभयो। देवपत्नीहरू लिएर आयो, उपहारहरू लिएर आयो, सामग्री, प्रशस्त सामग्रीहरू लिएर आएपछि ब्राह्मणी आमा ढोका खोल्नु भन्दा त अँ ढोका खोल्दिनँ। किन? हजुरलाई हेर्न आएको त हामी। यदि द्रष्टुम मया कार्यम सत्यम वाच्यम विशेषतः, सुन मेरो कुरा, तिम्रो मध्येमा षट्तिला नाम गरेको एकादशीको व्रत कसैले गरेको छ भने त्यसको महिमा मलाई प्रदान गर, ब्राह्मणीलाई होस् भनेर भन, अनि बल्ल ढोका खोल्छु भने। यस्तो महात्मा भगवान्ले भइबक्सिँदैछ नारदजीलाई। एउटीले भने मैले त षट्तिलाको व्रत लिएको छुइनँ भने, अर्कीले भने मैले लिएको छु। नभएको त आज मैले षट्तिला नाम गरेको एकादशीको व्रत मैले लिएको व्रतको फल यिनी ब्राह्मणीलाई होस् भन्ने बित्तिकै ढोका खोलिन्। ब्राह्मणी ढोका खोलिन् तिनी आमेले। हे फल हुने बित्तिकै दिने बित्तिकै के भयो त? न देवी न त गन्धर्वी न असुरी न त पन्नगी। देवी पनि होइनन्, गन्धर्वी पनि होइनन्, असुरकी पत्नी आसुरी पनि होइनन्, न सर्प नागकी पत्नी हुन्। एउटी विलक्षण नारी उनीहरूले दर्शन गरे अरे। षट्तिला नाम गरेको एकादशीको महत्त्व दिएपछि हेरिन्छ लक्ष्मी जस्ती राम्री छन्। दिष्टा पूर्वं मया नारी ऋषि सा द्विजर्षभ रूपकान्ति समायुक्ता छनेन समपद्यत। शरीर एकदम राम्रो भएछ, लक्ष्मी जस्ती भएछन्। धनधान्य घरभित्र पस्ने बित्तिकै यी देवताका स्त्रीहरू वस्त्र, सुवर्ण, चाँदी, धन सम्पत्ति, अन्न सब भरिएछ। त्यस कारण हेर्नु नारदजी, षट्तिला एकादशी व्रत गर्नेले मैले व्रत गरेको छु, यो व्रत अरूलाई पनि होस् भनेर मुखले भन्दा पनि फल जाँदो रहेछ। भई अरूलाई होस् भन्दा पनि यी ब्राह्मणीलाई फल प्राप्ति भयो। स्वर्गमा लाखौँ वर्ष स्वर्गमा बस्न उनले सौभाग्य प्राप्ति गरिन्। अति तृष्णा नगर्नु, वित्त साठ्य पनि नगर्नु, खान पाइन्।
अनि अन्न पनि खानु पाइन्।
यसो भनिन्छ। वित्त साठ्य भनेको धन पाएर पनि अति तृष्णा नगर्नु, नदिउ नदिउ भने यस्तो नहोस् अरे मनमा। अनि वित्त साठ्य भनेको वृत्ति साठ्य भनेको कृपण छ, दिनै नदिनेलाई कृपण भनिन्छ। यस्तो पनि नगर्नु। यथाशक्ति तिल, वस्त्र दान, अन्नदान इत्यादिहरू गरिरहनु। न त्यसले दरिद्र हुनुपर्छ, न उनलाई बाँचुन्जेल कष्ट हुन्छ, अनि भगवान्को रूपमा जान पाउँछन्। यसरी षट्तिला नाम गरेको एकादशीको व्रतको कथा दालभ्यले पुलस्त्य ऋषिले, दालभ्य ऋषिले सुन्नुभयो, पुलस्त्य ऋषिद्वारा भनिएर यो कुरालाई भगवान् श्याम सुन्दरले नारदजीलाई भनिबक्सेको। त्यसै गरेर भगवान् श्याम सुन्दरले नै अर्जुनलाई बताइबक्सेको भविष्योत्तर पुराणको कृष्ण अर्जुन संवादको माघ कृष्ण एकादशी पाँचौँ अध्याय षट्तिला नाम गरेको महात्मा समाप्त। सूक्ष्म बनियो। बोलो भक्तवत्सल भगवानको। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव। मुकुन्द मुकुन्द गोविन्द दामोदर माधव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हे नाथ नारायण अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव। श्री कृष्णचन्द्र भगवानको।